राजावादी आन्दोलनमा कमल थापा सहितका नेताहरू पक्राउ परेपछि मुख खोले पूर्व राजा ज्ञानेन्द्र शाहले के भने त यसको पुरा जानकारी। राजावादीहरू पक्राउ परेपछि झन ठुलो आन्दोलन मचाउने जिकिर, भोलिबाट झन ठुलो आन्दोलन हुँदै काठमाडौँलाई ठप्प पार्ने चेतावनी। थापा भेट्न परिसर पुगेका राप्रपा सांसद दीपक सिंह पक्राउ, प्रहरीमाथि दुर्व्यवहार गरेको आरोप। कमल थापालाई भेट्न गएका राप्रपा सांसद दीपक सिंह पक्राउ, प्रहरी परिषदमै पक्राउ परे। राजावादी आन्दोलनमा कमल थापा सहित पक्राउ परेका 7 जना को हुन् त? किन पक्राउ गरियो त भेट्न गएका नेतालाई? राजावादीको प्रदर्शनमा प्रहरीको लाठी, कमल थापा सहित 6 जना पक्राउ परे। कमल थापाको गिरफ्तारीपछि राप्रपा नेपालको आकस्मिक बैठक, राजावादीको आन्दोलन झन चर्किने जिकिर। कमल थापा सहित पक्राउ परेका 7 जनाको स्वास्थ्य परीक्षण गराइयो। कमल थापा पक्राउ परे लगातै राजावादीहरू धरनामा रिहाई नभए आन्दोलन झनपछि झन चर्काउने चेतावनी। गलत गर्ने जो कोहीलाई कारवाही हुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। हिरासतमा रहेका दुर्गा परसाईको फेसबुक लगातार अपडेट दिइरहन्छन्, व्यवस्था ढाल्ने धम्की। सुनकोशी मरिन डाइभर्सन परियोजना समयमा सम्पन्न नभए ठेक्का तोडिन्छ, प्रधानमन्त्री केपी ओली। कर्णाली यातायात व्यवसायीले पनि गरे आन्दोलनको घोषणा। रातो मच्छिन्द्रनाथको भोटो देखाइयो, टिप्परको टक्करबाट बालिकाको ज्यान गयो। राइड सेयरिङ नियमावली विरुद्ध सोमबारदेखि यातायात नचलाउने घोषणा। भिजिट भिसा प्रकरणपछि कर्मचारी फेरबदलमा गृहमन्त्रीको चासो, सरुवा भएका गृहका 6 जना सहसचिव यस्ता छन्। अब रकेटको चालमा विकास हुन्छ, प्रधानमन्त्री केपी ओली। बिहे गर्ने उमेर घटाउन महिला मन्त्री शाहको सुझाव। थापा भेट्न गएका परिसर पुगेका राप्रपा सांसद दीपक सिंह पक्राउ, प्रहरीमाथि दुर्व्यवहार गरेको आरोप। कमल थापालाई भेट्न पुगेका सांसद दीपक सिंहलाई प्रहरीले भित्रै थुनिदियो। भ्रष्टाचारमा ठूलो अपराध ढिला सृष्टि हो, प्रधानमन्त्री केपी ओली। वाइसिएलका इन्चार्जको निर्देशन नागार्जुन पठाएका भूत मातिन थाले, त्यहाँबाट पनि लखेटौं। चोर डाका भ्रष्टाचारी र बलात्कारी राजवादीहरू हुन्, पुष्पकमल दाहाल प्रचण्डको आरोप। कमल थापाको गिरफ्तारीपछि राजनीतिक कुन मोडमा जाला त? राजवादीहरू झनपछि झन आक्रोशित हुँदै राजवादी अपडेट प्रदर्शनमा सहभागी थप एकजना पक्राउ परे। कमल थापालाई स्वास्थ्य परीक्षणका लागि वीर अस्पताल लगियो, म्याद थप्ने तयारी हुँदै। अहिलेको सरकारको कुशासनले राजावादी सलबलाएको प्रचण्डको आरोप। गर्मी सुरु भएसँगै 6 महिनापछि घर फर्किए तिङकरवासी। पार्टीको रोग वाइसिएलमा पनि सर्यो, गम्भीर भएर समीक्षा गर्नुहोस् प्रचण्ड। राजावादीलाई प्रचण्डको धम्की, इटको जवाब पत्थरले दिइनेछ। कमल थापा पक्राउ लगातै राजावादीहरूले गरे यस्तो घोषणा। अत्याधिक गर्मीका कारणले खाडीका विदेशी कामदारहरूको ज्यान जोखिममा। सुनकोशी मरिन डाइभर्सन परियोजना समयमै सम्पन्न नभई ठेक्का तोड्ने चेतावनी दिएपछि काम होला त? रातो मच्छिन्द्रनाथको भोटो देखाइयो। राष्ट्रपति रामचन्द्र पौडेल राजावादी आन्दोलन छलेर पुगेका थिए। राइड सेयरिङको नियमावली विरुद्ध सोमबारदेखि यातायात नचलाउने भएपछि अर्को आन्दोलन चर्किने। राजावादी आन्दोलन र यातायात व्यवसायीको आन्दोलनले अस्तव्यस्त हुँदै काठमाडौँ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रजातन्त्र पार्टी राप्रपाका सांसद दीपक सिंह अहिले जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँको हिरासतमा रहेका छन्। राजावादी प्रदर्शनको क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष तथा पूर्व गृहमन्त्री कमल थापालाई प्रहरीले पक्राउ गरेर परिसर भद्रकाली पुर्याएको थियो। त्यसपछि सांसद सिंह थापा लगायतकालाई भेट्न भन्दै परिसर भद्रकालीमा पुगेका थिए। थापालाई भेटेर आउने उद्देश्यले परिसरमा पुगेका सिंह आफै अहिले हिरासतमा पुगेका छन्। उहाँ कमल थापालाई भेट्न भनेर जानुभएको थियो, तर प्रदर्शनमा निषेधित क्षेत्र तोड्न उनको समेत भूमिका देखिएपछि नियन्त्रणमा राखेका हौं। परिसर स्रोतले अनलाइन खबरसँग भन्यो। परिसरमा एसपी तथा प्रवक्ता अपिलराज बोहराले पनि सिंहलाई नियन्त्रणमा लिएको बताए। माननीय ज्यूलाई नियन्त्रणमा लिएका छौं, थप अनुसन्धान हुँदैछ, एसपी बोहराले बताएका छन्। प्रहरीले नियन्त्रणमा लिएकाहरूलाई वीर अस्पतालमा लगेर स्वास्थ्य चेक जाँच गराएको समेत उनले बताए। उनीहरूले म्याद थप गरेर अनुसन्धान गर्ने नगर्ने भन्ने बारे प्रहरीले केही पनि नबताएको जनाइएको छ। अहिले उहाँहरू हालै नियन्त्रणमा नै रहनु भएको छ। उहाँहरूको बारेमा कुनै अर्को अपडेट आएको छैन। उहाँहरूलाई हिरासतमा राखेर छानबिन गर्ने या छाडिदिने त्यो विषयमा कुराकानी नभएको उनले बताएका छन्। राजावादीले 15 जेठदेखि काठमाडौँमा प्रदर्शन गरिरहेका छन्। उनीहरूका अनुसार यो प्रदर्शन अनिश्चित समयसम्म हुने बताइएको छ। राज संस्था पुनर्स्थापना र हिन्दू राज्यको माग गर्दै प्रदर्शनमा उत्रिएका राजावादीले 15 जेठदेखि काठमाडौँ केन्द्रित आन्दोलन जारी राखेका छन् भने यो आन्दोलन अनिश्चित रूपमा अगाडि बढ्ने बताएका छन्। राजावादी प्रदर्शनमा निषेधित क्षेत्र तुन्न खोजेपछि आइतबार दिउँसो प्रदर्शनकारी र प्रहरीबीच झडप भएको थियो। राजावादी प्रदर्शनमा निषेधित क्षेत्र तुन्न खोजेपछि प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा 7 जनालाई नियन्त्रणमा लिएको जनाइएको छ। प्रहरी नियन्त्रणमा लिएकाहरू राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापा, ललितपुर जाउलाखेलकी 62 वर्षीय शिला राणा, भक्तपुर थिमीका 32 वर्षीय राकेश बस्नेत, नुवाकोट पञ्चकन्या नगरपालिका 1 का 34 वर्षीय रामचन्द्र लामिछाने, टोखा नगरपालिका 2 का 33 वर्षीय विनोद कपाली, भक्तपुर चाङ्गुनारा 34 वर्षीय सरोज तिमली सिन्हा र राजीव झा रहेका छन्। उनीहरू सबैलाई नारायण चोरबाट नियन्त्रणमा लिएको प्रहरी जिल्ला परिसर काठमाडौँका एसपी प्रवक्ता अपिलराज बोहराले बताए। उनीहरूका अनुसार उनीहरू नारायण चोरबाट निषेधित क्षेत्र तोडेर बालुवाटार प्रवेश गर्ने भन्दै अगाडि बढेका थिए। नियन्त्रणमा लिने क्रममा झडप समेत भएको थियो। उनीहरू सबैलाई जिल्ला प्रहरी परिसर भद्रकालीमा राखिएको छ। राजावादीहरूले 15 जेठदेखि काठमाडौँमा प्रदर्शन गरिरहेका छन्। उनीहरूका अनुसार यो प्रदर्शन अनिश्चित समयसम्म चल्ने र राज संस्था र हिन्दू राज्य स्थापना गरेरै छाड्ने बताएका छन्। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय परियोजनामा ढिलाइ भए ठेक्का तोडिने बताएका छन्। मध्य प्रदेश सरकारले एक निर्वाचन क्षेत्र एक सडक आयोजना अन्तर्गत आज जनकपुर धाममा एकैसाथ 64 सडकको विद्युतीय माध्यमबाट शिलान्यास गर्दै उनले सिँचाइको आशामा मधेसका जनताले लामो समय जमिन बाँझो राख्न नसक्ने भन्दै परियोजना चाँडो सम्पन्न गर्न आग्रह गरेका हुन्। प्रधानमन्त्री ओलीले सुशासन र विकासमा जोड दिँदै भ्रष्टाचार भन्दा ठूलो अपराध ढिलासुस्ती भएको विकासमा बामे सर्न नभई रफ्तारमा काम गर्नुपर्नेमा जोड दिए। कुनै पनि परियोजना ढिलासुस्तीले त्यसको तागत बढ्ने र लाभान्वित समूह पनि प्रभावित भई विकास र समृद्धिमा बाधा उत्पन्न हुने उनको भनाइ थियो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयद्वारा विकास गरिएको राष्ट्रिय गौरवको उक्त परियोजना अन्तर्गत सिन्धुलीमा रहेको सुनकोशी नदीको पानी बागमतीको सहायक मरिन नदीमा अन्तर्बेसिन जल रूपान्तरण गरी मधेसको रौतहट, धनुषा, महोत्तरी, सर्लाही, बारामा थप 1,22,000 हेक्टर जमिनमा सिँचाइ गरिने लक्ष्य छ। साथै 31.07 मेगावाटको जलविद्युत उत्पादनबाट औद्योगिक विकासमा टेवा पुर्याइने जनाइएको छ। रु 48 अर्ब 42 करोडको लागतमा बन्ने सो आयोजना हेडवर्क्समा गत वर्ष बाढी पहिरोबाट सामान्य क्षति हुँदा केही समय काम प्रभावित भएको थियो। प्रधानमन्त्री ओलीले ऐतिहासिक र पवित्र भूमिको रूपमा रहेको मध्य प्रदेशको विकासका लागि केन्द्र सरकार दृढ रहेको बताउँदै जनकपुरमा रेल सेवाको घाटा अन्त्य गर्ने र आफ्नै दक्ष जनशक्तिको विकास गरिने बताए। उनले चुरे संरक्षण, कृषिमा आधुनिकीकरण, युवा लक्षित कार्यक्रम, शिक्षा स्वास्थ्यमा विशेष ध्यान, जनकपुरमा रंगशालाको निर्माण, छोरी पढाओ अभियान जस्ता काममा गुणस्तरीय कायम गर्ने प्राथमिकता दिन आग्रह गरे। प्रधानमन्त्री ओलीले सुशासनका लागि सबैले आफ्नो ठाउँबाट पहल गर्नुपर्नेमा जोड दिँदै राम्रो गर्नेलाई प्रोत्साहन र गलत गर्ने जो कोहीलाई कारबाही हुने स्पष्ट पारेका छन्। साथै गण्डकी प्रदेश सरकारले ल्याएको राइड सेयरिङ नियमावली 2082 विरुद्ध यातायात व्यवसायी आन्दोलनमा उत्रिएका छन्। सार्वजनिक यातायात बचाउ सङ्घर्ष समिति 2082 काठमाडौँले सोमबारदेखि यातायात नचलाई आन्दोलनमा उत्रिने भएको बताएका छन्। साथै त्रिभुवन विमानस्थलमा अध्यागमन कार्यालयबाट भिजिट भिसाको नाममा भइरहेको ठगी उजागर भएपछि विवादमा तानिएका गृहमन्त्री रमेश लेखकले मन्त्री स्तरीय निर्णय गर्दै धमाधम कर्मचारी सरुवा गरिरहेका छन्। यससँगै अध्यागमन कार्यालयमा कार्यरत कर्मचारीको पनि रातारात सरुवा गरेका थिए। त्यसपछि मातातका अधिकारीहरूको सरुवा गरी नेपाल प्रहरीको सरुवामा भने निकै विवाद आएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कार्यरत डीआईजी हिमालय कुमार श्रेष्ठको सरुवामा विवाद आएपछि तत्काल रोकिएको थियो। अवधि नपुगेको उनले सरुवा थमौती गराएका थिए। उपत्यका प्रहरी कार्यालय पदस्थापन गर्ने निर्णय गर्दा श्रेष्ठले उपत्यका प्रहरी कार्यालयमा सरुवा भएको थियो। त्यसपछि गृह मन्त्रालयले बर्दिया, कास्की, धनुषा र पाँचथरमा प्रमुख जिल्ला अधिकारीको सरुवा गरेको छ। अन्य थप दुई सचिवको पनि सरुवा भएको छ। शुक्रबार गृहमन्त्री रमेश लेखकले मन्त्री स्तरीय निर्णय गरी उनीहरूको सरुवा गरेका छन्। सरुवा अनुसार कास्कीमा प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेलाई मन्त्रालयमा तानेर जगेडामा राखिएको छ भने बर्दियाकै प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मालाई कास्कीको प्रमुख जिल्ला अधिकारीमा लगिएको छ।
यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले छाडा भएका राजावादीले आक्रमण गरे प्रतिवादका लागि तयार रहन नेता कार्यकर्तालाई आदेश दिएका छन्। यस्तै राज संस्था पुनर्स्थापना र हिन्दू राज्य कायम गर्नुपर्ने माग राख्दै संयुक्त जनआन्दोलन समितिको अगुवाईमा राजावादी समूहले आज पनि काठमाडौँमा प्रदर्शन गरिरहेका छन्। आज राजधानी नारायणचौरमा क्षेत्रमा राजतन्त्र समर्थकले ब्यानरसहित प्रदर्शन गरिरहेका हुन्। प्रदर्शनको क्रममा प्रहरीले लाठी प्रहारबाट राजावादी समर्थक घाइते भएका छन्। आन्दोलनकारीको तर्फबाट बोतल हानेका भन्दै प्रहरीले लाठीचार्ज गर्दा घाइते भएका छन्। अन्य केहीलाई पनि लाठीचार्ज भएको र उनीहरूको रेड क्रसको टिमले उद्धार गरी उपचार गरिरहेको छ। कमल थापा सहित 6 जना राजावादी पक्राउ, निषेधित क्षेत्र तोड्न खोजेको भन्दै राप्रपा नेपालका अध्यक्ष कमल थापा सहित 6 जना राजावादी पक्राउ परेका छन् भने दीपक सिंह भेट्न गएको बेलामा प्रहरीले पक्राउ गरेर प्रहरीले राप्रपाका सांसद दीपक सिंहले दुर्व्यवहार गरेपछि नियन्त्रणमा लिएको जनाएको छ। प्रहरी परिसर भद्रकाली प्रवक्ता एसपी अपिलराज बोराले दुर्व्यवहार गरेपछि सिंहलाई नियन्त्रणमा लिएको जानकारी दिए। प्रहरी परिसरमा आएर मिसबिहेभ गर्नुभयो, बाहिर अभिव्यक्ति पनि जथाभावी दिनुभएको छ, त्यसैले उहाँले नियन्त्रणमा लिएका छौँ बोराले भने। राप्रपा नेपालका अध्यक्ष कमल थापालाई भेट्न भद्रकाली प्रहरी परिषद पुगेका सांसद सिंहलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। राप्रपा प्रवक्ता मोहन श्रेष्ठले राप्रपा नेपालका अध्यक्ष कमल थापालाई भेट्न गएको बेला सिंहलाई प्रहरीले भित्रै थुनिदिएको बताए। यसअघि राप्रपा नेपालका अध्यक्ष कमल थापालाई प्रदर्शनको क्रममा प्रहरीले नक्सालबाट नियन्त्रणमा लिएको थियो। निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले राप्रपा नेपालका अध्यक्ष कमल थापा सहित 6 जनालाई नियन्त्रणमा लिएको थियो। नक्सालबाट पक्राउ परेका थापा सहित 6 जनालाई भद्रकाली स्थित प्रहरी परिसरमा राखिएको छ। साथै नेपाल विद्युत प्राधिकरणले ऊर्जा भण्डारण गरी देशको ऊर्जा सुरक्षाका लागि पम्प स्टोरेज जलविद्युत आयोजनाको निर्माणलाई अगाडि बढाउने जानकारी दिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारको कुनै हैसियत नभएको बताएका छन्। आइतबार वाइसिएलको तेस्रो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले अहिलेको सरकारलाई गणतन्त्र बचाउने इच्छा शक्ति नरहेको समेत आरोप लगाए। आफूहरूले गफ नगरी 1 लाख मान्छे उतारेको तर नेकपा एमाले काठमाडौँ कब्जाको गफ दिएर लाजमर्दो अवस्था देखाएको प्रचण्डको जिकिर रहेको छ। यो सरकारको त केही हैसियत छैन, यसको इच्छा शक्ति पनि छैन। उनले भने गफ हाँक्ने बाहेक केही छैन। उनीहरूले गफ गरे, हामीले गफ नगरी 1 लाख मान्छे उतारेर देखायौं। यिनीहरूले गफ गरेर काठमाडौँ कब्जा लाजै मर्नु गफ गरे काठमाडौँ कब्जाको, तर दुनियाँ देश दुनियाँ यति बेइज्जत भयो। एमाले भन्ने पार्टीको यस्तो छ, यिनीहरूको केही मतलब कुरा छैन, यो जिम्मेवारी लिने हामीले नै हो, उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले छाडा भएर राजावादीले आक्रमण गरे प्रतिवाद गर्न तयार रहन नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। आइतबार काठमाडौँमा यौन कम्युनिस्ट लिङ्क नेपालको तेस्रो राष्ट्रिय सम्मेलनलाई उद्घाटन गर्दै उनले राजावादी छाडा बनेर उनीहरू आफूहरूमाथि आक्रमण गर्ने कोसिस गरिरहेको बताए। प्रचण्डले राजावादीले पैसाको बलमा भाडाको मान्छे ल्याएर उफार्ने काम गरेको आरोप लगाए। उनले गणतन्त्र माओवादीको बलमा मात्रै आएको हो भन्दै प्रचार प्रसार गर्न खोजिएको उल्लेख गर्दै गणतन्त्र सबै जनताको भएको जिकिर गरेका छन्। माओवादी र प्रचण्डलाई एक्लो पार्न अरूलाई भरम छर्ने गरी राजावादीले कुप्रचार गरिरहेको उनले बताए। यस्तै अध्यक्ष प्रचण्डले यथास्थितिवाद र प्रतिगमन सङ्घर्ष गर्दै गणतन्त्रको विकास गर्दै समाजवादी गणतन्त्रतर्फ दोहोर्याउने जिम्मेवारी र चुनौती माओवादीको काँधमा रहेको उल्लेख गरेका छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाहले बिहे गर्ने उमेर कम गर्नुपर्ने धारणा राखेका छन्। आज जनकपुर धाममा आयोजित राष्ट्रिय बालबालिका नीति 2080 कार्यान्वयन कार्ययोजना मसौदा सम्बन्धी मध्य प्रदेश स्तरीय राय सुझाव कार्यक्रममा उनले सामाजिक, धार्मिक तथा अभिभावकको माग अनुसार केटीको हकमा बिहे गर्ने उमेर घटाउँदा राम्रो हुने सुझाव दिएका छन्। सरकारले केटीको लागि विवाह गर्ने उमेर न्यूनतम 20 तोकेको छ, अब त्यसलाई 18 वर्षमा ल्याउनु पर्छ। उनले भने उनले यससँग सम्बन्धित प्रस्ताव संघीय संसदमा प्रस्ताव पेश गर्ने समेत उल्लेख गरेका छन्। यस्तै रातो मच्छेन्द्रनाथको भोटो जात्रा अवलोकनमा जानुभएका राष्ट्रपति रामचन्द्र पौडेलले सवारी रुट परिवर्तन गरिएको छ। राजावादीको आन्दोलनको कारणले काठमाडौँको भित्री सडकमा सुरक्षा चुनौती बढेपछि शीतल निवासबाट चक्रपथ हुँदै राष्ट्रपतिको सवारी चलाइएको छ। यससँगै साँझ 5 बजे राष्ट्रपति पौडेल जाउलाखेल पुग्ने कार्यक्रम तय भएको थियो। शीतल निवासबाट लोइन्चोर नयाँ बजार, बालाजु, कलङ्की, बल्खु, एकान्तकुना हुँदै राष्ट्रपति जाउलाखेल पुग्न सडकमा सुरक्षाकर्मी खटाइएका छन्। राजावादी प्रदर्शनलाई मध्यनजर गर्दै वैकल्पिक मार्गको रूपमा लोइन्चोर, सुरखुट्टे, शोभा भगवती हुँदै विष्णुमती किनाराको सडकमा पनि ठूलो संख्यामा प्रहरी खटाएको जिकिर गरिएको छ। उनलाई राजावादीहरूले आक्रमण गर्न सक्ने सम्भावना भएपछि सुरक्षित स्थानबाट रिङ रोड घुमाएर लगिएको जानकारी आएको छ।
उता बाह्रमा 8 वर्षीय बालिकाको सामूहिक बलात्कार गरिएको घटना सार्वजनिक भएको छ। बाह्रको परसौनी गाउँपालिकाकी 8 वर्षीय बालिकालाई जेठ 13 गते राति 10 बजेतिर सामूहिक बलात्कार भएको भए पनि घटना अहिले मात्र प्रकाशमा आएको हो। उक्त घटनाको अनुसन्धानको क्रममा प्रहरीले 7 जनालाई नियन्त्रणमा लिएको छ। उनीहरूको परिचय प्रहरीले खुलाएको छैन। जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता एवं प्रहरी नायक उपरीक्षक विजय राय पण्डितले घटना 13 गते रातिको भए पनि घटनाबारे प्रहरीलाई जेठ 14 गते मात्रै खबर भएको थियो। स्वास्थ्य परीक्षणबाट पीडित भनिएकी बालिकामाथि सामूहिक बलात्कार भएको पुष्टि भएको उनले बताए। पीडित बालिकालाई उनका अभिभावकले वीरगञ्ज नेसनल मेडिकल कलेजमा उपचारका लागि भर्ना गरेपछि उपचारको क्रममा बलात्कारको पुष्टि भएपछि मात्रै प्रहरीलाई खबर गरिएको उनले बताए। पण्डितले भने घटना जेठ 13 गते राति भए पनि प्रहरीले जेठ 14 गते बिहान मात्र अस्पताल प्रशासनबाट खबर गरिएको हो। पीडित बालिकाले अहिले वीरगञ्जको नारायणी अस्पतालमा प्रहरीको निगरानीमा उपचार जारी रहेको छ। उनले बताए घटनाको अनुसन्धानको क्रममा 7 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरू विरुद्ध बाह्र अदालत 5 दिनको म्याद थप गरी अनुमति लिई अनुसन्धान जारी रहेको छ। प्रहरीले अनुसन्धानका लागि नियन्त्रणमा लिएका नाबालिग रहेकाले उनीहरूको पहिचान खुलाउन नमिल्ने प्रहरी नायब उपरीक्षक पण्डितले बताए। प्रहरीले नियन्त्रणमा लिएकाहरू पहिचान नखुलाए पनि उक्त घटनामा संलग्न रहेको आरोपमा पीडित र बालबालिकाकै नाताका काका पर्ने एक व्यक्ति पनि प्रहरीको हिरासतमा रहेका छन्।